साथीहरू सबै च्यान घारी है यो चाहिँ, पुरै च्यान घारी, पुरा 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 च्यान घारी है यो। साथीहरू अहिले चाहिँ म कोरियामा चाहिँ कोरियनहरू मर्दाखेरि कस्तो ठाउँमा लिएर जाँदो रहेछ, के गर्दो रहेछ होइन, उनीहरूको चाहिँ मरिसकेपछि के कस्ता क्रियाकलापहरू गर्दो रहेछ, त्यस्ता त्यो कुराहरू चाहिँ म जानकारी गराउनेछु। गर्दाखेरि हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब अनि लाइक पनि गर्न नभुल्नुहोला भन्न चाहेँ। अब अगाडि बढौँ। चैत वैशाखमा पनि जाडै, के अरे पुरै जाडै छ हेर्नु, मौसमले चाहिँ च्यालेसै देखायो अहिलेसम्म। ल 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 पोखरामा उकालो आइपुग्यो। गाउँ घर हो यो चाहिँ, गाउँ हो कोरियाको। गाउँमा चाहिँ घरहरू यस्तो हुन्छन्, हेर्न सक्नुहुनेछ। मौसम चाहिँ माथि बादल चाहिँ लागेको छ, घाम लागेको छैन, हल्का कता कतै लागेको छ, यतातिर घाम लागेको छ, तर यतातिर घाम लागेको छैन। पुरा यो यता खेतीपाती गरेको छ, के रोपेको छ यहाँ थाहा छैन, सायद यो आलु रोपेको हो कि जस्तो लाग्छ मलाई। उयो चाहिँ स्याउ घारी हो, पुरै मर्या छ रुखहरू होइन। यो भोलि पर्सि बर्खा लागेपछि पुरा हरियो भएर आउँछ है। हल्का साथीहरू अहिले ल फाइनली ठ्याक्कै आइपुग्यो है हामी। म चाहिँ साथीहरू ठ्याक्कै आइपुग्यो, यहाँबाट भित्र छिर्नुपर्छ। यता चाहिँ पार्किङ, यता चाहिँ अब गाडीलाई चार्ज गर्ने ठाउँ पनि छ है, गाडी चार्ज गर्ने ठाउँ। ल साथीहरू म चाहिँ आइपुगेँ। अब म यता साइकल चाहिँ यता पार्किङ गर्छु। ल साइकल पार्किङ गरेँ मैले यता। ओके, म अब भिडियो स्टार्ट गर्छु है। अहिले चाहिँ म चाहिँ चियान घारीमा छु एक्लै, तर मस्त घाम लागेको छ अहिले चाहिँ। चियान घारीमा कोही छैन, कोही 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 छैन, सुनसान छ, सुनसान छ। वरिपरि सडकले घेरिएको छ यसरी। त यताबाट गएर यता गएर पुरै तलदेखि यतातिर सबै पुरा एक राउन्ड बाटो घुमाएको छु वहाँसम्म पुरै एरिया। मान्छेहरू त अब च्यानघारीमा आएपछि भूतदेखि त डराउँछ भन्छन्, तर म चाहिँ डराएको महसुस चाहिँ गरेको छैन। के हो के को डराउने होइन। अब त आत्मा त यो मरेको मान्छेहरूको आत्मा त यतै घुमिराखेको हुन्छ भन्छन्, तर डर चाहिँ लागेको छैन। तर सुन्ने छ ठाउँ चाहिँ है च्यानघारी, हेर्न सक्नुहुन्छ पुरै। त्यो अब कुनै चाइनिज अक्षरमा पनि लेखेको छ यो, खै चाइनिज अक्षर होला सायद। यस्तो लोगोहरू बनाएको हुन्छ, खै के हो यो। यसरी फुल, छेउछेउमा फुल, यसरी घर जस्तै गरी बनाएको हुन्छ क्या। कुनै कुनै चाहिँ माथि पनि यसरी बुट्टाहरू भरेको हुँदो रहेछ। कुनै कुनै चाहिँ यस्तो लोगो बनाएर राखेको हुँदो रहेछ। कुनै कुनै च्यानहरू त अग्लो पनि छ, दुई तलासम्म छ कि, दुई तलासम्म बनाएको छ हेर्नु त। ए कुनै कुनै चाहिँ एक तला, कोही चाहिँ घरै जस्तै गरी बनाएको छ स्ट्यान्डर्ड तरिकाले। स्ट्यान्डर्ड त एक तले पनि स्ट्यान्डर्ड हो, तर अर्को के अर्को बनाएको छ। सायद यो हुनसक्छ सार्वजनिक जग्गा होला, यो सरकारी जग्गा हो कि यो अब निजी जग्गा किनेर यसरी अब गाउँ गाउँ मिलेर यस्तो अब च्यानघारी बनाएको हो कि यो चाहिँ थाहा छैन होइन एक्ज्याक्टली। तर एरिया चाहिँ एकदम ठुलो छ, उहाँदेखि यसो यहाँदेखि उहाँसम्म यस्तो ठुलै एरिया छ कि। अहिले चाहिँ म ठ्याक्कै सेन्टरबाट फोटो खिच्दैछु, भिडियो बनाउँदैछु। ए म अहिले ठ्याक्कै सेन्टरमा छु कि, पुरै ठुलो एरिया छ के। ल हेर्नुहोस् त, ऊ त तल तलसम्म छ। यहाँ एउटा घर पनि छ, त्यहाँ चाहिँ अब के मरेर लास ल्याउने बेला चाहिँ के यताउति गर्ने ठाउँ हो कि यो थाहा छैन होइन। अब सोध्नलाई पनि अब तलतिर जाने कुरो भएन, सोध्ने कुरो पनि भएन है। पुरै ठुलो एरिया। ल हेर्नु, अहिले चाहिँ पार्किङबाट फोटो भिडियो बनाउँदैछु कि गाडीहरू कुनै छैन अब यहाँ पार्किङमा चाहिँ। हावा चलेको सर सर लाएर यहाँ चाहिँ परम्परा अनुसार उनीहरूको अब काजक्रिया गर्ने ठाउँ होला सायद यो, होइन, गर्छ होला। अब यस्तो दामीसँग बनाएको छ कि यस्तो दामीसँग यी झ्यालहरू झ्याल जस्तै गरी बनाएको छ, घरको झ्यालहरू जस्तै गरी बनाएको छ। सक्नुहुन्छ, ठुलो एरिया छ। यो अर्को एरिया भयो, अर्को एरिया उता पनि छ, उता पर पर म जुम गरेर पनि देखाउँछु तपाईँहरूलाई। ल, त्यो सबै च्यानघारी हो, यो सबै उताको सबै च्यानघारी, उताको सबै च्यानघारी हो यो। यस्तो छ। यो चाहिँ क्रिस्चियनहरू छ, यो क्रिस्चियनको लोगो पनि देखाएको छ। यसरी कुनै कुनै क्रिस्चियनको यसरी लोगो, ठुलो लोगो स्टिकर सहित टाँसिरहेको छ। अब मैले सुनेको अनुसार चाहिँ यिनीहरूले कोरियनहरूको चाहिँ मरेको दिनमा बर्खान्तमा चाहिँ खानेकुराहरू ल्याएर चढाउँछन् रे, फुलहरू चढाउँछन् रे, पानीहरू दिन आउँछन् रे मरेको दिनमा। जुन दिन मरेको छ त्यो दिन चाहिँ एक वर्ष पुरा भएको दिन अथवा त्यो वर्षको एकचोटि चाहिँ त्यो फुलहरू अनि पानीहरू, खानेकुराहरू, मिठो मिठो खानेकुराहरू, फलफुलहरू होइन, त्यस्तोहरू चाहिँ चढाउन आउँछ अरे भन्ने सुनेको थिएँ। तर अहिले चाहिँ चढाएको चाहिँ देखेको छैन, चढाएकोहरू चाहिँ देखेको छैन। सायद होला कहीँ कतै होला, यहाँ अब चढाएको पनि होला, अहिलेसम्म चाहिँ भेटेको छैन मैले। यता चाहिँ तपाईँको अलि गरिब परिवारमा जन्मेका गरिब परिवार चाहिँ का सदस्यहरू मृत्यु भएका होला सायद। यो चाहिँ यस्तो खालको चाहिँ कुनै कुनै चाहिँ अब समय छ, कुनै अब यो फुल राख्ने पनि सबै ढलिरहेछ। बर्खामा भए चाहिँ अलि हरियाली हुन्थ्यो, रमाइलो हुन्थ्यो। अहिले अब हिउँद भएको कारणले गर्दाखेरि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
र यदि हजुरहरू नयाँ हुनुहुन्छ भने, मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्न नभुल्नुहोला र कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला है भन्दै यो भिडियोलाई यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। हस् त नमस्ते।